बाँसको चोयाबाट निर्माण हुने सामग्रीहरूको स्थलगत अवलोकन गर्न चाहँदैछौँ। कसरी बनाइँदो रहेछ, के के बन्दो रहेछ र यसको बजार मूल्य के के छ र सँगसँगै हामी यहाँ यो तालिममा सिकाउनु हुने प्रशिक्षकज्यूसँग पनि हामीले छोटो रूपमा कुराकानी गर्ने पनि प्रयास।
रुन्टीगढी गाउँपालिका होली जसपुरमा सिकाएको सर 66 सालमा।
जसमा सिक्नुभयो है, 6 सालमा सिक्नुभयो।
हजुर सर,
अनि अहिले यता सिकाउनु लाग्नु भएको कि आफै काम गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यो अहिले मैले सिकाउनु लागेको अनि सिकाएर साथीहरूले आफ्नो आफ्नो बनाउनु लाग्नु चाहिँ म एउटा अफिसले दिउँला भनेर बनाउनु थालेको।
ए हे हे।
हजुर,
अनि यो तपाईँको व्यावसायिक रूपमा यो बनाउन थाल्नु सोच्नु भएको छ कि भएको छैन?
मैले गरिरहेको छु घरमा। मेरो पहिले चाहिँ उद्योगै सञ्चालन थियो, म पान दर्ता नै गरेको छु।
हजुर हजुर हजुर
मैले मुढाहरू, र्याकहरू, फोटो फ्रेम, टोकरी, गमला, हजुरको चाहिँ बोर्डर प्लेटहरू मैले बनाएर बेच्ने पनि गरेँ।
हजुर हजुर
4-5 महिना छोराछोरीलाई पढाउने पनि यसैबाट चाहिँ यही उद्योगबाट नै मैले सम्पन्न गरेँ सर।
हजुर
अनि त्यही छोराछोरीहरू विवाह गर्ने यहीबाट म प्रशिक्षक भइसकेपछि मैले यो प्रशिक्षक भएर हिँडेको 10-12 वर्ष भयो सर।
हजुर ए हजुर हजुर।
अहिले म समथिङ मैले अहिले यहाँको रुन्टीगढीको पारिश्रमिक पाएँ भने म 40,000 40,30,000 मैले चाहिँ मेरो इन्कम कमाइ भयो सर अहिले।
वार्षिक
होइन, वार्षिक चाहिँ सब जम्मा 12 वर्षभित्रमा
अहिले यसमा 40 लाख जति तपाईँले कमाइसक्नुभयो।
हजुर समथिङ भयो सर। हजुर,
अनि एउटा फ्रेमलाई चाहिँ यो बेच्नु पर्दा तपाईँले कति रुपियाँ?
म 600मा बेच्छु सर।
600 रुपियाँमा है।
हजुर, अब आफन्त त्यस्तो भयो भने चाहिँ न त 700-800 पनि पर्छ सर।
हजुर।
खुसीले अमेरिकन कुहिरोहरूले प्रदर्शनीमा लगेको बेला 1000 रुपियाँ पनि लाग्छ।
अनि यसको बजार कतिको छ अहिले?
बजार माग धेरै छ सर, तर चाहिँ मैले चाहिँ बनाएर बेच्ने समय पान्न।
माग कतिको छ यसको अहिले?
म प्रशिक्षण दिन मात्रै हिँड्नुपर्ने हुन्छ।
हजुर। ए हजुर
प्रशिक्षण दिँदाखेरि जतासुकै मुढा र्याकभन्दा अरू हुँदैन सर।
हजुर
यो फोटो फ्रेमहरू भएको त हाम्रो यो रोल्पा जिल्लाको यही रुन्टीगढी गाउँपालिका मात्र छ यसको तालिम भएको।
मुढाको साथसाथमा रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 मा स्थानीय स्तरमा प्राप्त गरिने कच्चा पदार्थ चिउरी लगायतका विभिन्न वस्तुहरूलाई प्रशोधन गरेर अहिले रुन्टीगढी गाउँपालिकामा साबुन उत्पादन गरिँदैछ। रुन्टीगढी गाउँपालिकाको वार्षिक कार्यक्रम अनुसार 1 नम्बरमा यो कार्यक्रम राखिएको हो। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रमका फोकल पर्सन। हजुर। रुन्टीगढी गाउँपालिका अन्तर्गत होइन, गरिबी निवारणको लागि उद्यम विकास कार्यक्रम अन्तर्गत तपाईँहरूले सिप सिक्नु भएको हो।
हजुर हजुर।
अनि यो साबुन उत्पादनको लागि म तपाईँलाई विशेष फोकस गर्न चाहन्छु। यो साबुन उत्पादनको लागि चाहिँ कसरी उत्पादन गर्नुभयो, के के प्रयोग गर्नुभयो यसमा?
यसमा सर अब मेट्रोल सबै सामान उहीबाट ल्याउनु भएको सरले, हाम्रो प्रशिक्षक सरले।
हजुर हजुर
बाँकी यहाँ के भयो भनेपछि चिउरी र चिनी उहीँबाट दोकानबाट ल्याएर त्यसपछि 1 किलोको बनाउने तरिका छुट्टै र 2 किलो बनाउने तरिका छुट्टै हुँदो रहेछ।
हजुर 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 हजुर।
त्यही तरिका सिकाउनु भयो, त्यही अनुसार
अब यो सिप सिकेपछि यसलाई चाहिँ व्यावसायिक रूपमा लाग्ने सोचाइ बनाउनु भएको छ कि छैन?
बनाउन त बनाएको सोच अब कस्तो हुन्छ,
कतिको गाह्रो हुँदो रहेछ यो काम गर्नलाई?
खासै गाह्रो हुँदैन।
गाह्रो छैन है। यहाँका स्थानीय लोकल अथवा यो स्थानीय स्तरमा भएका जो चिउरीहरू कच्चा पदार्थको रूपमा प्रयोग गर्दाखेरि होइन, यहाँका कच्चा पदार्थ पनि चाहिँ सदुपयोग हुने र यसलाई बजारीकरण गर्न सकियो भने चाहिँ तपाईँको आय आर्जनमा वृद्धि पनि हुने होइन। यस कारणले गर्दा भविष्यमा केही सोच्नु भएको छ साबुन उद्योगको लागि? केही सोचाइराख्नु भएको छ?
सोचिआएको सर, सोच्न त कस्तो हुन्छ है,
हजुर
अब हामी साबुन बनाउने सब थर्मोमिटर उपलब्ध गराइदिनु पर्यो सर।
हजुर
अनि अब काट्ने भाँडा सामग्रीहरू सब उपलब्ध गराइदिनु सक्नु पर्यो। अब हामी गर्ने सक्रिय भइसक्यो। सब गाउँपालिकाबाट उपलब्ध गराइदिनु पर्यो, वडाबाट जहाँसुकै सङ्घ संस्था सहयोग गर्नु पर्यो।
हामी गर्दै गएपछि गर्नु होला सरहरूले
हजुर।
भन्ने आशा छ।
हस् हस्, धन्यवाद। हस्। हामीसँग पूर्व जीविस उपसभापति पूर्णबहादुर ओली पनि रहनुभएको छ। हजुरको यो क्षेत्रमा चाहिँ यो साबुन होइन लगायत विभिन्न मुढाहरू अनि फोटोका फ्रेमहरू उत्पादन भइरहेको रहेछ। यसलाई चाहिँ दिगोपन दिनको लागि अथवा यसलाई चाहिँ प्रमोट गर्नको लागि तपाईँ एउटा स्थानीय सजग नागरिकको हैसियतले के गर्नु पर्ला जस्तो लाग्छ?
राम्रो कुरा हो।
हजुर
यसलाई अब हामीले गरिबी निवारण पनि गर्नु छ।
हजुर
हामीले एउटा आयातित जुन छ त्यसलाई चाहिँ हामी निर्यात
हजुर यसै गरी रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 मा चाहिँ उत्पादन भइरहेको साबुनमा के के कुराहरू प्रयोग हुँदो रहेछन्, कसरी निर्माण गरिँदो रहेछ, यो निर्माण गर्दाखेरि अथवा यो साबुन बनाउँदाखेरि तपाईँहरूले के के मेटेरियलहरू चाहिँ प्रयोग गर्नुहुन्छ भनेर हामीले प्रश्न गरेका थियौँ यहाँका प्रशिक्षार्थीहरूलाई। उहाँले सिके बमोजिम।
सर्वप्रथम पहिला 1 किलोबाट बनाउनु पर्यो होइन।
हजुर,
1 किलोको बनाउनको लागि चिउरी चाहिँ 555 ग्राम चाहियो हजुर, प्रति केजीको लागि।
प्रति केजीको लागि होइन? हजुर
अनि मेरिगोल्ड चाहिँ 333 ग्राम चाहियो।
हजुर
केरोस्तर चाहिँ 112 ग्राम, अनि कास्टिक चाहिँ 500 ml, अनि ग्लिसरिन 277 ग्राम, स्पिरिट 500 ml, फम बुस्टर 50 ml, सेन्टा 30 ml, अन्य जडीबुटीहरू 20 ml।
हजुर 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 हजुर। यो सामान चाहियो भने 1 किलोग्राम बराबरको चाहिँ त्यो साबुनहरू चाहिँ उत्पादन हुन्छ। अनि त्यति सामान प्रयोग गरेर 1 केजी बराबरको कति पिस चाहिँ साबुन उत्पादन हुन्छ, केही आकलन गर्नुभएको छ?
त्यो बराबर
60-70वटा बन्यो।
17वटा।
70 पिस निस्किन्छ होइन?
हजुर, राम्रो भयो भने बिग्रेन भने।
सबै राम्रो भयो भने बन्छ, तर बिग्रियो भने चाहिँ
ए हस्। यसै क्रममा हामीसँग रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष मिनबहादुर थापा पनि हुनुहुन्छ। यहाँका यो साबुन उत्पादनको क्रममा यो रुन्टीगढी गाउँपालिका अनि रुन्टीगढी गाउँपालिका अन्तर्गत 1 नम्बर वडा समिति लगायत यहाँका स्थानीय नागरिकको अथक प्रयासपछि यो स्थानीय स्तरमा चाहिँ उत्पादन अथवा स्थानीय स्तरमै देखिएका यो जुन कच्चा पदार्थहरूलाई चाहिँ त्यसलाई चाहिँ प्रशोधन गरेर यहाँ साबुन उत्पादन गरिएको छ। यसै सन्दर्भमा रुन्टीगढी गाउँपालिका 1 नम्बरका अध्यक्ष मिनबहादुर थापाज्यूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, यहाँको स्थानीय स्तरमा यो उत्पादन भएको रहेछ, हामीले यो देख्न पाउँदा साह्रै खुसी लागेको छ। तर यहाँ सबै कुरा यो कच्चा पदार्थ मात्रै साबुन नबन्ने भएको हुँदा यसलाई चाहिँ यो साबुन उत्पादन गर्नको लागि आवश्यक पर्ने मेटेरियलहरू निर्माणको लागि वडा समितिले कतिको चाहिँ सहयोग गर्न सक्छ यहाँका स्थानीय नागरिकलाई?
यसमा हामीले हाम्रो यो उद्यम विकास उद्यमी निर्माण गर्ने, लघु उद्यमीहरू निर्माण गर्ने उद्देश्यको साथ यो साबुन तालिमको चाहिँ तालिमको आयोजना गरिएको हो।
हजुर
र हामीले आवश्यक पर्ने मेटेरियलहरू वडा समितिले वा वडा समितिको निर्णय मार्फत, गाउँसभा मार्फत हामीले चाहिँ अब बजेटको व्यवस्था गर्न सक्छौँ।
हजुर हजुर हजुर
र चाहिँ अहिले यो साबुनले एउटा यो स्थानीय बासिन्दाहरूको या जसले चाहिँ तालिम ल्याउनु भयो उहाँहरूले एउटा राम्रो आफ्नो क्रियाशीलता देखाएर र हामीले चाहिँ अब स्थानीय स्रोत साधनलाई प्रयोग गरेर हामी चाहिँ यो उत्पादनलाई वृद्धि गर्ने जो चाहिँ सोचका साथ आउनुहुन्छ भने हामीले आर्थिक रूपमा चाहिँ गर्ने सहयोग वडा कार्यालयले गर्छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ र विशेष गरी यो कच्चा पदार्थहरू धेरैजसो चाहिँ एउटा चिउरी यहीँ पाइन्छ र अन्य कच्चा पदार्थहरू बाहिरबाट ल्याउने भएको कारणले यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले चाहिँ उहाँहरूको मागको आधारमा आर्थिक व्यवस्थापन गर्ने कुरामा हामी चाहिँ कटिबद्ध छौँ।
हजुर हजुर हजुर। उहाँहरूले अर्को कुरा के पनि राख्नु भएको छ भने जस्तै उहाँहरूले उत्पादन गरिसकेपछि हामीलाई बजार व्यवस्थापन गर्न अथवा यसलाई बिक्री गर्न कुनै समस्या पाउने हो कि होइन, यसले गर्दा चाहिँ स्थानीय सरकारले चाहिँ यो काममा पनि केही पहल गर्छ कि भन्ने हाम्रो अपेक्षा छ भन्ने खालको गुनासो पनि राख्नु भएको छ। के छ यो बारेमा?
यसमा मैले भन्नुपर्ने के छ भने आजभोलि सजिलो छ यो, यसको चाहिँ उत्पादन गरिसकेपछि यसलाई चाहिँ हामीले बजार व्यवस्थापन गर्नको लागि सामाजिक सञ्जाल, धेरैजसो सामाजिक सञ्जालबाट चाहिँ हाम्रो उत्पादन यसो भएको छ भनेर प्रचार गर्न त्यो एउटा सजिलो माध्यम छ।
हजुर हजुर
दोस्रो, हामीले यो बजार व्यवस्थापन गर्नको निम्ति हामीले भ्याएसम्म प्रचारात्मक कार्यलाई अगाडि बढाउने कुरामा अब हामीले चाहिँ अब त्यसमा सहयोग गर्न सक्छौँ।
हजुर हजुर। हस् हस्, धन्यवाद हजुरलाई। यसै क्रममा रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 मा साबुन उत्पादनको सिलसिलामा जो यहाँ प्रदर्शन गरेको थियो, यहाँ निर्माण भएका सामग्रीको प्रदर्शन भएको थियो, प्रदर्शन क्रममा बजार व्यवस्थापन लगायतका विषयमा यावत कुराहरूको बारेमा चाहिँ गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रमका फोकल पर्सन रूपेश अधिकारीज्यूले पनि केही कुरा व्यक्त गर्नुभएको थियो। यसै सन्दर्भमा यसलाई निरन्तरता दिनको लागि स्थानीय सरकार रुन्टीगढी गाउँपालिकाले के के कुराहरू गर्न सक्छ भन्ने कुरा पनि रुन्टीगढी गाउँपालिकाका अध्यक्षज्यूसँग हामीले राखेका थियौँ।
रुन्टीगढी भूमि लागि लघु उद्योग विकास कार्यक्रम 2077 78मा हामीले खास गरी आफ्नो वार्षिक कार्यक्रममा हैन, सरकारले आफ्नो वार्षिक कार्यक्रम र नीति कार्यक्रम बजेट ल्याउँदा हामीले समावेश गरी यो कार्यक्रम हामीले गाउँ सभाबाट, विशेष गरी हामीले गाउँ सभाबाट हामीले स्वीकृत गर्यौँ र त्यो स्वीकृत भएको कार्यक्रम अहिले गाउँपालिकाभित्र विभिन्न कार्यक्रमहरू कार्यान्वयन हुँदैछन्। त्यसमध्येको यो चाहिँ खास गरी रुन्टीगढी वार्ड नम्बर 1 को यो मा यो खास गरी हामीले यो स्थानीय कच्चा पदार्थलाई होइन, कच्चा पदार्थलाई उपयोग गर्दै हामीले खास गरी यहाँका समुदाय, यहाँका बस्ती र विशेष गरी मान्छे जनताहरूलाई, समुदायलाई उत्पादनसँग जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ के भन्दा यो कार्यक्रम तय भएको छ। र आज हामी खास गरी यो कार्यक्रममा रहेको यो खास गरी यो साबुन उत्पादन गर्ने कुरा हैन, त्यसै गरी यो मान्छे बस्नका निम्ति उपयोग गर्ने मुढा हैन, त्यसै गरी यो र्याक निर्माण भएका छन्। र यसको सन्दर्भमा चाहिँ मलाई लाग्छ यहाँका जनता, यहाँका नागरिकहरूलाई हैन यो खालको चाहिँ हामीले तालिम दिइसकेपछि यसलाई व्यवसायमुखी गरेर आत्मनिर्भर बनाउनतिर चाहिँ के त भन्दा स्थानीय तहको सरकार लाग्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र यहाँ हेर्दै गर्दा आज चाहिँ हामी यहाँ सहभागी हुँदै गर्दा हैन धेरै चाहिँ के त भन्दा समुदाय हैन, विशेष गरी यहाँ जो तब उहाँहरू तालिममा सहभागी हुनुभएको छ उहाँ अत्यन्त उत्साहित भएको कुरा मैले देखेँ र यसको लागि मैले चाहिँ विशेष गरी धन्यवाद दिन चाहन्छु। र यो राज्य हो, यो राज्यले वास्तवमा चाहिँ के त भन्दा हैन यसको व्यवस्थापन र यसको बजारीकरणको लागि पनि हामीले सोच्नुपर्छ। त्यो ढङ्गले यसको चाहिँ के त समन्वय र यसको चाहिँ सहजीकरण गर्नका निम्ति विशेष गरी म गाउँपालिकाको अध्यक्ष, स्थानीय तहको प्रमुखका हिसाबले यो भूमिका मेरो चाहिँ अहम रहन्छ र यसको नेतृत्व लिनको निम्ति चाहिँ स्थानीय तहको सरकार यसमा तयार छ भन्ने कुरा मैले राख्न चाहन्छु।
भोलिको दिनमा यो जस्तो साबुन उत्पादन, यसै गरी चाहिँ यहाँका यो मुढाहरू उत्पादन, उहाँहरूले उत्पादनमा वृद्धि, धेरै वृद्धि गर्नुभयो होइन भने त्यस्तो अवस्थामा बजार व्यवस्थापनको लागि गाउँपालिकाले गर्नुपर्ने भूमिका के रहन्छ?
यसमा सामान्यतः हामीले खास गरी मैले अघि पनि भने हैन, खास गरी यो अब चाहिँ हामीले सधैँभरि हैन राजनीतिक भाषण गरेर मात्र हुँदैन हैन।
हजुर,
अब चाहिँ के त भन्दा अबको युग भनेको अब मान्छेलाई उत्पादनमा जोड्ने र व्यवसायमा जोड्ने हो हैन। अहिले हामीलाई यसो हेर्दाखेरि कस्तो लाग्छ त भन्दा मलाई एउटा चाहिँ कल्पना गरिरहन्थ्यो यति बेला हैन, जति बेला हिजो 2051 सालमा हैन, 51 सालमा भएको मध्यावधि निर्वाचन पश्चात हैन नेकपा एमालेको अल्पमतको सरकार बन्दा हैन प्रत्येक गाविसमा 3 लाख रुपियाँ पैसा पठायो। त्यो 3 लाख रुपियाँ पैसा पठाउँदा हामी अचम्मित परेका थियौँ हैन, यत्रो पैसा रहेछ भन्थ्यौँ। तर त्यो अहिले त्यो जुन 3 लाख रुपियाँ आउने ठाउँमा अहिले 3 करोड 4 करोड रुपियाँ पैसा आइरहेको छ सबै क्षेत्रमा हेर्दा हैन। तर त्यसो हुँदाखेरि अहिले चाहिँ के त भन्दा हामीले पूर्वाधारका काम धेरै काम गरेका छौँ हैन। धेरै अहिले चाहिँ हेऱ्यो भने यो रुन्टीगढी गाउँपालिकाको करिब करिब 90-95 ठाउँमा चाहिँ प्रतिशतमा चाहिँ के त भन्दा हाम्रा सडकहरू चाहिँ सडक सञ्जाल जोडिएको छ हैन। त्यसो हुँदा मान्छेको खर्च वृद्धि भयो हैन। त्यसो हुँदाखेरि चाहिँ के त भन्दा समय सापेक्ष अब चाहिँ के त हामीले स्वाभाविक रूपमा पनि चाहिँ के त भन्दा यसलाई अब हामीले चाहिँ के त जनतालाई, समुदायलाई हैन, आम नागरिकलाई हैन, विशेष गरी के त भन्दा उत्पादनमा जोड्ने र व्यवसायमा जोड्ने हैन। त्यो जोड्दै गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ के त भन्दा यसको बजार मार्केटिङका कुराहरू खोज्ने कुरा हैन, व्यापारीसँग समन्वय गर्ने कुरा, यो यावत कुरामा चाहिँ के त भन्दा यसले के त भन्दा स्थानीय तहको सरकारले योजना बनाउँछ र त्यो ढङ्गले व्यवस्थापन गर्छ भन्ने कुरा चाहिँ के त भन्दा मैले राख्न चाहन्छु।
त्यसो भए यहाँका यो भर्खर उत्पादन गर्नुभएका जुन साबुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरू ढुक्क भएर व्यवसायमा लाग्दा हुन्छ।
हैन, यसलाई चाहिँ हामीले चाहिँ यसलाई प्रमोट गर्छौँ हैन। यसमा चाहिँ के त भन्दा हामीले सामान्यतः हैन मैले अघि पनि भने व्यापारीहरूसँग समन्वय गर्ने कुरा हैन, यसको बजार मार्केटको कुरा हैन, यसलाई जोड्ने कुरामा चाहिँ के त भन्दा पालिकाले, स्थानीय तहको सरकारले यसमा गर्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढा। रुन्टीगढी गाउँपालिका लगायत स्थानीय नागरिकको पनि अथक प्रयास र लाग्न, निरन्तर लाग्न अत्यन्तै जरुरी छ भन्दै आगामी श्रृङ्खला आगामी वर्षमा पनि अर्को नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने तपाईँहरूको माझबाट म मनोज पुन पनि छुट्टिने अनुमति चाहन्छु। नमस्कार।